दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्यूज लिएर फेरि पनि उपस्थित भएको छु। प्रधान न्यायाधीश र प्रधान सेनापति बीच सर्वोच्च अदालतमा भेटवार्ता। प्रधान सेनापति पूर्णचन्द्र थापा सोमबार सर्वोच्च अदालत पुगेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग भेटवार्ता गरेका छन्। नेपाली सेनाका प्रवक्ता सहायक रथी सन्तोष बल्लभ पौडेलले सेनापति सर्वोच्च अदालत पुगेर प्रधान न्यायाधीश जबरासँग भेटवार्ता गरेको जानकारी दिएका छन्। प्रवक्ता पौडेलका अनुसार सर्वोच्चले भोग चलन गरेको सेनाको स्वामित्वको 9 रोपनी जग्गा प्राप्ति र हस्तान्तरणका विषयमा छलफल र समन्वयका लागि भेटवार्ता भएको हो। उनले भने यसलाई अरू प्रसंगसँग जोड्नु आवश्यक छैन। जग्गा प्राप्ति र हस्तान्तरणका विषयमा सामान्य छलफल भएको हो। सर्वोच्चले यही जग्गामा नयाँ भवन बनाउँदैछ। संसद विघटन सम्बन्धी मुद्दाको फैसला सार्वजनिक गर्ने तयारी भइरहेका बेला प्रधान न्यायाधीश र प्रधान सेनापति बीच भएको आकस्मिक भेटवार्तालाई बाहिरबाट अर्थपूर्ण रूपमा हेरिएको छ। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटनको मुद्दामा सर्वोच्चले यसै साता फैसला सुनाउँदैछ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्यूज आएको छ। छलफल गर्न प्रधान न्यायाधीशले नै प्रधान सेनापतिलाई बोलाउनु भएको हो। सर्वोच्च अदालतका सूचना अधिकारी देवेन्द्र ढकालका अनुसार जबरा र थापाबीच सोमबार अदालतमै भेटवार्ता भएको हो। उहाँहरूबीच भेटवार्ता भएको हो। ढकालले भने सेनाको जग्गामा निर्माण भइरहेको सर्वोच्च अदालतको नयाँ भवनका लागि जग्गा प्राप्ति र हस्तान्तरणका सम्बन्धमा छलफल गर्न प्रधान न्यायाधीशले नै प्रधान सेनापतिलाई बोलाउनु भएको हो। त्यसबाहेक अन्य विषयमा कुराकानी भएको आफूलाई थाहा नभएको बताउँदै ढकालले प्रधान सेनापतिले त्यहाँ करिब 1 घण्टा बिताएको जानकारी दिए। त्यसबाहेकका अन्य कुराकानी भएको थाहा छैन। म त्यहाँ थिइनँ पनि। मलाई जानकारी भए अनुसार उहाँहरूबीच यसै सन्दर्भमा कुराकानी भएको हो। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्यूज आएको छ। प्रधान न्यायाधीश राणा भेट्न सर्वोच्च अदालत किन गए प्रधान सेनापति थापा? सर्वोच्च स्रोतका अनुसार सेना र सर्वोच्च अदालतबीच देखिएको जग्गा विवादका विषयमा कुराकानीका लागि थापा राणालाई भेट्न सर्वोच्च गएका हुन्। सर्वोच्च अदालतको पछाडिपट्टि सेनाको जग्गा छ। त्यो जग्गामा सर्वोच्चले भौतिक संरचना बनाएकोमा सेनाले हटाउन भनेपछि यही विषयमा कुराकानीका लागि प्रधान सेनापति सर्वोच्च आउनु भएको हो, सर्वोच्च अदालत स्रोतले बताएको छ। सोमबार दिउँसो थापा राणालाई भेट्न उनको कार्यकक्षमै पुगेका थिए। कतिपयले प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा फैसला अन्तिम चरणमा पुगेको बेला प्रधान न्यायाधीश र सेनाका प्रमुख बीचको भेटलाई अर्थपूर्ण रूपमा हेरे पनि सर्वोच्च स्रोतले भने यसबारे कुनै कुराकानी नभएको स्पष्ट पारेको छ। यसैबीच जंगी अड्डाले सिंहदरबार परिसरको जग्गाको समन्वयका लागि भेट भएको जानकारी दिएको छ। सिंहदरबार परिसरमा सेनाको स्वामित्वमा रहेको 9 रोपनी जग्गामा सर्वोच्च अदालतले भवन बनाउन लागेको र सो बारेमा छलफल गर्न प्रधान सेनापति सर्वोच्च पुगेको सैन्य प्रवक्ता सहायक रथी सन्तोष बल्लभ पौडेलले बताएका छन्। उनले भने सर्वोच्च पछाडि नेपाली सेनाको पुरानो क्याभेलरीमा भवन बन्न लागेको छ। त्यसबारे समन्वयका लागि उहाँ प्रधान न्यायाधीशसँग भेट्न जानुभएको हो। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्यूज आएको छ। जब प्रधानमन्त्री ओलीले उपराष्ट्रपति पुनसँग भने प्रतिवाद गर्न खोजेको हो त? उपराष्ट्रपति नन्दबहादुर पुनलाई प्रधानमन्त्री केपी शर्मा ओलीले प्रजातन्त्र दिवसको दिन अपमानजनक व्यवहार गरेका छन्। प्रजातन्त्र दिवस मनाउने क्रममा शहीद मञ्च टुडी खेलमा पुगेका राष्ट्रपति, उपराष्ट्रपति तथा प्रधानमन्त्री एउटै मञ्चमा थिए। तर प्रधानमन्त्री ओलीले उपराष्ट्रपति पुनप्रति सामान्य शिष्टाचार पनि पूरा नगरी अपमानजनक व्यवहार गरेका हुन्। फागुन 7 गते टुँडी खेलमा प्रजातन्त्र दिवसको कार्यक्रम सकिएर राष्ट्रपति विद्यादेवी भण्डारी फर्किएपछि प्रधानमन्त्री ओली र उपराष्ट्रपति पुनबीच केही कुराकानी भएको थियो। कुराकानीका क्रममा ओलीले पुनलाई अपमानजनक व्यवहार गरेको स्रोतको दावी छ। प्रधानमन्त्री ओलीले उपराष्ट्रपति पुन बसेको आसन नजिकै गएर सार्वजनिक रूपमै राजनीतिक भाषण गरेको भन्दै उनीप्रति असन्तुष्टि पोखेका थिए। उपराष्ट्रपति पुनले आफूले कुनै पनि प्रकारको राजनीतिक भाषण नगरेको र आवश्यक परे भाषणको विषयवस्तु नै पठाउन सक्ने बताए पनि ओलीले असन्तुष्टि व्यक्त गरेका थिए। ओलीले पुनसँग प्रतिवाद गर्न खोजेको हो त भनेर प्रश्न गरेका थिए। त्यसपछि उपराष्ट्रपति पुनले तपाई चाहिँ संविधान विपरीत काम गर्दै हिँड्ने भनेपछि ओली आफ्नो आसनतिर गएका थिए। उपराष्ट्रपति पुन र प्रधानमन्त्री ओली बीचको संवाद सुनिरहेका सभामुख अग्नि सापकोटा र राष्ट्रिय सभा अध्यक्ष गणेश तिमसिनाले भने असजिलो महसुस गरेका थिए। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्यूज आएको छ। राष्ट्रपतिबाट अधिकारको दुरुपयोग भएको छ भीमार्जुन आचार्य।
जेलमा रहेका कैदीबन्दीलाई राष्ट्रपतिबाट माफी दिन सक्ने संविधान र कानूनी व्यवस्था छ। त्यसको दर्शन के हो भने राष्ट्रपति भनेको राष्ट्रको प्रमुख हो। कहिलेकाहीँ कैदमा बसिरहेको मान्छेको आचरण व्यवहार मूल्याङ्कन गर्दा उसलाई अब समाजमा छाडिदियो भने पनि उसको उपस्थितिले पीडितलाई समस्या हुँदैन भन्ने अध्ययन र जाँचबुझ गरेर राष्ट्र प्रमुखले माफी दिन मिल्छ भन्ने यसको सिद्धान्त हो। तर अहिले त एक दिन पनि कैद नबसेको मान्छेलाई समेत माफी दिने काम भएको छ। कानूनको दायरामै नआएको मान्छेलाई समेत माफी दिनु अधिकारको दुरुपयोग हो। यस्ता निर्णयले पीडितलाई झन पीडा थप्ने अवस्था हुन्छ। माफी पाएको व्यक्ति पनि सुध्रिने भएन, सुध्रिन्छ र पीडितलाई थप पीडा दिँदैन भन्ने ग्यारेन्टी भएन। यसले राष्ट्रपति कानून संविधान भन्दा माथि, अदालत भन्दा माथि हुन्छन् भन्ने सन्देश दिएको छ। यसले अदालतको स्वतन्त्रता माथि पनि प्रश्न उठाएको छ, किनकि अदालतले गरेको निर्णय कार्यान्वयन नै नगरी माफी दिने हो भने त अदालतको सुनवाईको पनि कुनै अर्थ भएन। सरकारको सिफारिस र राष्ट्रपतिको यो निर्णय फौजदारी न्याय प्रक्रियामा साह्रै दुखद छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज आएको छ। नारायणहिटी अगाडि प्रतिगमनलाई जुत्ता प्रहार। नेकपा प्रचण्ड माधव समूहको विद्यार्थी संगठन अनिराज सोभिउले सोमबार प्रतिगमनलाई जुत्ता हान्ने विरोध कार्यक्रम गरेको छ। नारायणहिटी संग्रहालय अगाडि अनिराज सोभिउका नेता कार्यकर्ताले प्रतिगमनलाई जुत्ता प्रहार गरेका हुन्। संसद विघटनलाई प्रतिगमन भएको भन्दै नेकपाको प्रचण्ड माधव समूह आन्दोलित छन्। आन्दोलनकै कार्यक्रम अन्तर्गत आज जुत्ता हान्ने विरोध कार्यक्रम गरेको हो। 3 चरणको विरोध सभा गरिसकेको यो समूहले चौथो चरण अन्तर्गत मानव साङ्लोले टुँडी खेल घेराउको कार्यक्रम गरिसकेको छ। संसद पुनर्स्थापनाको मागसहित यो समूहले फागुन 15 सम्मलाई विरोध सभा घोषणा गरेको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज आएको छ। निर्वाचनको तयारी तीव्र भएको प्रमुख निर्वाचन आयुक्तको दावी, तर सुल्झिएको छैन नेकपा विवाद। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आगामी वैशाखमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचन सम्बन्धी आन्तरिक र बाह्य सबै तयारी तीव्र रूपमा अगाडि बढिरहेको बताएका छन्। निर्वाचनको तयारीबारे आइतबार गोर्खापत्रसँग कुरा गर्दै उनले भने, आयोगले कार्यतालिका अनुसार नै काम गरिरहेकाले ढिला भएको छैन। दल सम्बन्धी विवाद समाधान गरेर तोकिएकै समयमा निर्वाचन गराउन आयोगले आफ्नो तयारी तीव्र रूपमा अगाडि बढाएको जानकारी पनि उनले दिए। कुनै पनि राजनीतिक दललाई निर्वाचनबाट विमुख नगरिने उनले बताए। दल सम्बन्धी विवाद कायम राखी निर्वाचनमा जान हुँदैन भन्नेमा आयोगको स्पष्ट धारणा रहेको बताउँदै उनले निर्वाचनमा आवश्यक पर्ने सबै प्रकारका कार्यविधि तयार भएको बताएका छन्। आयोगले निर्वाचन कार्यतालिका प्रकाशित गर्दा दल सम्बन्धी विवाद पनि सँगसँगै समाधान गर्ने गरी निर्वाचन कार्यतालिका प्रकाशन गर्ने तयारी गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकता सम्बन्धी विवाद आयोगमा अहिले पनि विचाराधीन छ। नेकपाको विवाद कसरी समाधान गर्ने भन्ने टुङ्गो अझै लागेको छैन।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।